हेलो, गुड मर्निङ सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला भनिकन आजको फेरि नयाँ एपिसोड, नयाँ भ्लग चाहिँ म सुरु गर्न आँटिरहेको छु। अनि म चाहिँ अहिले आज अलिक ढिलो उठेँ, किनभने राति एकदमै ढिलो सुतेको कारणले गर्दाखेरि अहिले यहाँनिर 12 बजिसकेको छ, 12 बजिसकेको, 12:30 हुन आँटिरहेको छ। अनि खाजासाजा खाँदा यताउता गर्दाखेरि टाइम लाग्यो उठ्नको लागि चाहिँ। अनि म चाहिँ आज एउटा स्योरको माइक चाहिँ हेर्नको लागि जाँदैछु। अनि घरमा चाहिँ एकदमै धेरै नोइज भएको कारणले गर्दाखेरि मेरो घर चाहिँ अलिकति त्यो ठुलो बाटोको छेउमै भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ भोइसहरू गर्नु, युट्युबमा भिडियोहरू हाल्दाखेरि पनि एकदमै धेरै नोइज मात्रै सुनेको कारणले गर्दाखेरि चाहिँ त्यो माइक चाहिँ कस्तो हुन्छ भनेर चाहिँ म एउटा यहाँ सामसिपो भन्ने बजार छ, यहाँनिर चाहिँ एकचोटि जान्छु, त्यहाँनिर पाउँछ कि पाउँदैन त्यहाँनिर हेर्छु। तपाईँहरू मैसँग रहनु होला। हङकङको स्ट्रिट फुड, यहाँनिर चाहिँ सबै कुरा खाजाहरू पाउने गर्छ। यो पसलमा चाहिँ अहिले मान्छेहरू त्यति छैन, जब बेलुका अनि खाजा खाने टाइममा चाहिँ एकदमै धेरै मान्छे हुन्छ। अनि फोर्ट्रेस देख्दै हुनुहुन्छ यहाँनिर चाहिँ एभ्रिथिङ। अनि यहाँनिर चाहिँ आइफोनदेखि लिएर तपाईँको हरेक चिज यहाँ पाउने गर्छ। अनि योदेखि अलिक भित्रभित्र छिर्यो भने चाहिँ यहाँ अन्डरग्राउन्डभित्र चाहिँ पसलै पसल छ क्या, यस्तो इलेक्ट्रिक सामानहरू पाउने पसलै पसल छ। अनि यहाँभित्र छिर्छु म, अनि यहाँभित्र छिरेर के के छ त्यो तपाईँहरूलाई देखाउँछु। अहिले नयाँ आएको चिजहरू चाहिँ के छ हेरौँ। वाइफाईहरू अहिले त्यस्तो धेरै सानो सानो आउनु थालेछ है छ वाइफाईहरू, पैसा मात्रै नआउनु, एभ्रिथिङ सबै कुरा पाउने रहेछ। जमाना के आयो।
離風澤出擊，逼上 Crystal 眼做教練。
डिजेआईको माइकहरू यता मुनि रहेछ। अनि माइक टूलाई चाहिँ 1199 पर्दो रहेछ भने चाहिँ माइक टूलाई चाहिँ $1839 पर्ने रहेछ। यी यहाँ देख्न सकिन्छ। यो बन्द गरेको सायद यो छिरा मान्छेले छुन्छ भनेर होला सायद यहाँ बन्द गरेको छ। अनि अहिले डिजेआईको ड्रोन, यो चाहिँ मिनी प्रो चाहिँ 5000, कम्बोमा किन्छ भने चाहिँ $6000, $6919 पर्ने रहेछ। यो चाहिँ यस्तो छ है, सानो छ तर एकदमै बवाल। एक्सन फाइभलाई $3000 पर्ने रहेछ। एक्सन फाइभ यो चाहिँ अर्को पनि रहेछ यहाँनिर दुईवटा। एक्सन फोरलाई चाहिँ यति छ प्राइस $2899। अनि सबैको प्यारो, सबैको बेस्ट क्यामेरा चाहिँ यहीँ देख्न सक्नुहुन्छ। यो चाहिँ पकेट 3, मलाई पकेट 3 चाहिँ त्यति मन परेन। यो चाहिँ अटो एभ्रिथिङ सबै कुरा अटो भएको कारणले गर्दाखेरि चाहिँ मलाई त्यति मन परेन। अनि यो अहिले डिजेआईले निकालेको क्यामेरा 360 क्यामेरा छ भने अर्को चाहिँ अस्मो 360, यो चाहिँ यो भइहाल्यो। अनि अस्मो न्यानो भनेको चाहिँ यो अहिले नयाँ क्यामेरै हो यो पनि। मान्छेलाई खुसी पार्ने के के हो के के हो। अनि यहाँ माथि छ डिजेआईको ड्रोन एयर 3S, air 3Sलाई चाहिँ 10,899 भने अवतार 2 यो चाहिँ यो हो, यसलाई चाहिँ 6000 पर्ने रहेछ, 6000 भने अहिले नयाँ आएको चाहिँ डिजेआई मिनी 5 प्रो, यसलाई चाहिँ फ्लाइ कम्बोमा चाहिँ $8,139 पर्ने रहेछ। नियो यो चाहिँ सस्तो छ, $3,289 मात्रै छ। यो चाहिँ फ्लाइ कम्बोमा पर्छ। अरू पनि छ यहाँ धेरै, गोप्रो पनि छ, गोप्रो मलाई मन परेको चाहिँ यो गोप्रो थियो, तर मसँग चाहिँ छैन। गोप्रो छ, गोप्रोको प्राइस पनि यो चाहिँ 13, गोप्रो 13 नयाँ हो, ब्ल्याक 4800 छ भने इन्स्टाको चाहिँ 3399 छ भनेदेखि लिएर यहाँनिर छ। यो चाहिँ इन्स्टा 360, यो चाहिँ मसँग छ। यो चाहिँ 3000 4000 फ्लाइ कम्बो भएर यो चाहिँ कम्बोलाई चाहिँ यति पर्छ भनेदेखि लिएर यहाँ मुनि चाहिँ यो चाहिँ गेम्बल, यो चाहिँ मोबाइल गेम्बल हो। यो 1000 को पनि छ, 1300 को पनि छ। यहाँ यस्तै छ सामानहरू चाहिँ, धेरै कुराहरू छ। यो चाहिँ मैले किन देखाएको भन्दाखेरि चाहिँ यो चाहिँ कन्टेन्ट क्रिएटरहरूले चाहिँ मोस्टली युज गर्छ, सो देखाएको। अरू पनि छ धेरै कुराहरू यहाँनिर, यतापट्टि छ वारपार परैसम्म सामान्य सामान, यतापट्टि पनि छ सामान्य सामान, तर मैले यति चाहिँ अहिले देखाइरहेको। आइफोन चाहिँ यहाँ छ, यो चाहिँ आइफोन एयर सबैभन्दा पातलो, एकदमै पातलो छ यो। मलाई चाहिँ आइफोन 17 मन परेन, I don't like. पछिको नयाँ आइफोन 17 प्रो म्याक्स, क्यामेरा ठिकै छ, नराम्रो छैन, तर मलाई चाहिँ कलरै मन परेन। मन नपरेको त खासै के यसको वर्णन गरिराख्नु होइन र। सो यस्तो छ कुराहरू चाहिँ ठिकै हो, नराम्रो त छैन। अब यसको प्राइस भन्नुहुन्छ भने चाहिँ 1 टिबीलाई 12,799 डलर, 256 जिबीलाई प्रो म्याक्सलाई हजुर होइन रहेछ, आइफोन 17लाई मात्रै रहेछ, 17 प्रोलाई मात्रै रहेछ, प्रो म्याक्सलाई चाहिँ माथि रहेछ। यो 9,399, 256 जिबी 11,999 भनौँ न, 556 जिबी प्रोलाई मात्रै। अनि 1 टिबीलाई चाहिँ तपाईँको 12,799 भने प्रो म्याक्सलाई चाहिँ 256 जिबीलाई 10,199, प्रो म्याक्सको 512 जिबीलाई चाहिँ 11,899, 1 टिबीलाई चाहिँ 13,599, 2 टिबीलाई चाहिँ 16,999। यो चाहिँ डलरमा हो, हङकङ डलरमा हो। यस्तो देख्न सकिन्छ। मैले बजार चाहिँ सबै घुमिसकेँ, अनि त्यहाँनिर एक ठाउँमा चाहिँ रहेछ सेयर माइकको प्राइस पनि मलाई ठिकै लाग्यो। अब म फेरि माथि सिम सिटी भन्ने एउटा मङकोक भन्ने ठाउँमा छ, सिम सिटीमा पनि जान्छु। अनि त्यहाँनिर चाहिँ लेन्स हेर्नुपर्ने छ, मेरो लेन्सलाई कति दिन्छ अनि त्यहाँनिर चाहिँ लेन्स कस्तो छ त्यहाँनिर त्यो लेन्स पनि हेर्छु म। अनि सिम सिटीमा पनि मैले अस्ति चाहिँ हेरिसकेको थिएँ त्यो माइकलाई, तर अलिकति सिम सिटीमा महँगो रहेछ, यहाँनिर चाहिँ अलिक सस्तो लाग्यो मलाई। भयो भने म यहीँबाट लिन्छु। स्ट्यान्डसहित एसकेडी 2000 डलरमा चाहिँ, 2050 डलरमा चाहिँ पाउने रहेछ यहाँनिर चाहिँ। अब त्यहाँनिर चाहिँ स्ट्यान्ड बिना पनि 2000 भनेको थियो मलाई, अनि यहाँ चाहिँ स्ट्यान्डसँगै पाउने रहेछ, सानो स्ट्यान्ड हुन्छ त्यो सँगै पाउने रहेछ। अब चाहिँ म यहाँबाट एकचोटि बस चढेर चाहिँ जान्छु होला। अनि तपाईँहरू मैसँग रहनु होला। सामसेपुबाट मङकोक जानु चाहिँ अलिकति टाढो पर्छ। टाढो परेको कारणले गर्दाखेरि म यहाँ बस वेट गरिरहेको छु। यहाँनिर बस स्ट्यान्ड हो। अनि मान्छेहरू चाहिँ घाम लागेको कारणले गर्दाखेरि यता छेउछेउमा बसिरहेछ। यहाँ एकदमै दामी घाम लागिरहेछ। अनि यो चाहिँ बस स्ट्यान्ड हो। यहाँनिर वेट गरेर चाहिँ म बसमा जान्छु। म चाहिँ गाडीबाट ओर्लिसकेको छु अनि अगाडि बढ्दैछु। अलिक माथि जानुपर्ने हुन्छ। अनि त्यहाँ माथि गएर चाहिँ सिम सिटी भन्ने ठाउँ छ, त्यहाँनिर चाहिँ एभ्रिथिङ सबै कुरा पाउँछ। मैले पहिला पनि भनिसकेको छु। अनि म त्यहाँनिर सिम सिटीमा जान्छु। यो चाहिँ मङकोक बजार हो। अनि यहाँ चाहिँ एकदमै धेरै मान्छे हुन्छ। अनि यहाँनिर भिड पनि एकदमै धेरै हुन्छ। अनि यहाँ सामानहरू पनि अलिकति दामी दामी नै सामानहरू पाइन्छ भनौँ न। सो अनि अब चाहिँ यहाँ लगभग दिउँसो 1 बजिसकेको छ। अघि म घरबाट हिँड्दाखेरि नै 12 बजिसकेको थियो। अनि त्यहाँ 1 घन्टा घुमेछु। अब यहाँ पनि 1 घन्टा घुम्नुपर्ने हुन्छ। अनि त्यही हो कुरा। अब त्यहाँ गएर हेर्नेछु कस्तो हुन्छ, कस्तो छ, कति दिँदो रहेछ मेरो उयोलाई चाहिँ। मैले यो सिम सिटीमा पनि हेरिसकेँ। अनि मेरो लेन्स थियो, अनि त्यो लेन्स चाहिँ कतिमा ट्रेड गर्छ भनेर ट्रेडिङ गर्नु पऱ्यो भनेर भनेको। यसले चाहिँ सस्तो न सस्तोमा माग्यो। अनि तेरो सेकेन्ड ह्यान्ड हो भन्यो, यताउता भन्यो। अनि मलाई चाहिँ मन परेन। अनि मैले चाहिँ चेन्ज गरिनँ, अब यसलाई नै चलाउनु पर्छ होला भन्ने मेरो सोच आयो। सो मैले चाहिँ किनिनँ भनौँ न। कति अझै कति झन्डै नेपाली त 2 लाख जति थप्नुपर्छ भन्ने कुरा गर। सो मैले अनि थपिनँ। सो अब चाहिँ म घर जाँदैछु, त्यही हो कुरा। म चाहिँ गाडीबाट ओर्लिसकेँ। अनि एकदमै धेरै थाकेँ पनि, भोक पनि लागिरहेछ। अब गएर चाहिँ सबैभन्दा सुरुमा चाहिँ खाना खान्छु, डाइरेक्ट गएर चाहिँ खाना खान्छु। अनि त्यही हो कुरा। अहिले चाहिँ यहाँनिर एकदम धेरै घाम पनि लागिरहेछ। अनि गर्मी त छ, तर हावा पनि अहिले दामी नै चलिरहेको अवस्था छ। सो त्यही हो, अब गएर चाहिँ म डाइरेक्ट खाना खान्छु। मैले खानापिना खाइसकेँ। अब चाहिँ म रेस्ट गर्छु एकछिन सुतेर चाहिँ, अनि फेरि एक्सर्साइज गर्नु जानुपर्ने हुन्छ। आजको दिन चाहिँ यसरी बित्दैछ मेरो।
म चाहिँ एक्सर्साइज पनि गरिसकेँ। अब म यहाँबाट चाहिँ पार्कतिर जान्छु अनि पार्कमा गएर चाहिँ त्यहाँनिर मेरो कार्डियो सुरु हुन्छ। एक्सर्साइज गर्नको लागि चाहिँ म अब पार्कतिर जान्छु। म रनिङ गर्ने ठाउँमा पनि आइसकेँ अनि मेरो कार्डियो चाहिँ यहीँ सुरु हुन्छ। यहाँ मान्छेहरू एकदमै धेरै एक्सर्साइज गर्नेहरू एक्सर्साइज गरिरहेछ, बस्नेहरू बसिरहेको छ, फुटबल खेल्नेहरू फुटबल खेलिरहेको छ। मेरो सधैँको रनिङ गर्ने ठाउँ चाहिँ यही हो। ल हेर्नुहोस् सबैजनाले, एकदम बवाल छ। म चाहिँ मेरो सामान यहाँनिर राख्छु अनि सुविधा छ यहाँ चाहिँ पार्कमै यो सामानहरू राख्नु। यो लगायत उता पर पर पनि छ, उता तल तल सबैतिर यस्तो ठाउँ ठाउँमा सामानहरू सुरक्षित राख्नको लागि चाहिँ राखिदिएको छ। पानी चाहिँ यहाँ माथि राख्छु अनि अरू सामान चाहिँ म यहाँ राखेर चाहिँ अब रनिङ गर्न सुरु गर्छु। मजा आयो, मजा आयो। उफ, पसिनाले मुखभरि मुखभरि पसिना आयो यार, मजा आयो। खुसी रहनु त्यति सजिलो चाहिँ रहेन रहेछ। यति गरेपछि मात्रै मान्छे खुसी हुन्छ। किन भन्दाखेरि हेल्थ, वेल्थ र ह्याप्पिनेस। ह्याप्पिनेस चाहिँ कसरी आउँछ भन्दाखेरि आफ्नो मेहनतले। अनि यसरी मेहनत गऱ्यो भने चाहिँ तपाईँको हेल्थ राम्रो बन्छ। तपाईँको हेल्थ राम्रो बनिसकेपछि चाहिँ तपाईँले राम्रो काम गर्न सक्नुहुन्छ अनि राम्रो काम गरिसकेपछि पैसा राम्रो कमाउन सक्नुहुन्छ। अनि हेल्थ, वेल्थ अनि जब पैसा राम्रो कमिसकेपछि तपाईँ अनि ह्याप्पी हुन सक्नुहुन्छ। अनि यसलाई नै भन्छ हेल्थ, वेल्थ र ह्याप्पिनेस। तिनवटा कुरा चाहिँ मिक्सिङ हुनु पर्यो, मिलेर आउनु पर्यो, अनि मात्रै तपाईँ खुसी रहन सक्नुहुन्छ। भन्दै आजको वर्कआउट पनि सकियो अनि आजको भिडियो चाहिँ यति नै छ। अब हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मको लागि राम्रो रहनु होला, हेल्दी रहनु होला। फर्स्टचोटि चाहिँ भन्न चाहन्छु, हेल्दी रहनु होला, राम्रो खानेकुरा खानु होला, परिवारसँग ह्याप्पीसँगले रहनु होला। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब चाहिँ गरिदिन नबिर्सिनु होला भन्दै अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बाई बाई, सेयो।